अब परिवार छुट्टिँदाको पीडा त मैले भोगिसकेको छु, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। सकेसम्म मेरो श्रीमान मात्रै होइन कि कोही नेपाली पनि विदेशको दासी बन्न नपरे हुन्थ्यो जस्तो त लाग्छ। त्यही नै हो, नमिठो अनुभव हुन्छ। पैसा भन्दा पनि बेलायतमा धेरै नेपाली दर्शकहरूको माया कमाएँ। पैसाले त मानिसलाई कहिले पुग्छ र, मनुष्य भनेकै असन्तुष्टि जातिमा पर्ने हो रे के जहिले पनि। त्यसैले म पैसाको पछाडि नलागिकन मैले जति कमाएँ जे कमाएँ बेलायतमा सम्पूर्ण नेपालीको माया कमाएँ। बेलायतको माया पाएँ, आफ्नै नेपाल फर्किआएँ, बेलायतमा माया पाएँ, आफ्नै नेपाल फर्किआएँ, राम सीता जोडिए म तिम्रै नामसित। त्यसरी मलाई धपाउन नखोज्नुहोस् है, म जाँदिनँ। मैले भनिसकेको छु, मलाई धपाउन नखोज्नुहोस्, म जाँदिनँ पनि। कहिलेकाहीँ आउने जाने हुन्छ। साँच्चीकै श्रीमान त्यसै बनेको छैन, शिरको मान हुनुहुन्छ श्रीमान भनेको। हरेक चिजमा श्रीमानको आवश्यक हुन्छ, तर कहिलेकाहीँ आवश्यक हुँदाहुँदै पनि समयले छुट्न बाध्य गराउँछ। त्यही नै हो, हरेक चिजमा अभाव त खड्किन्छ। अब अभाव खड्केर के गर्नु, बाध्यता छ। मैले भन्नभन्दा पनि हाम्रो देशको स्थिति नै त्यस्तै छ। कलाकार मात्र होइन कि सबै जनताको स्थिति नै त्यस्तै छ। अब गीत सङ्गीतमा सबै कलाकारको भविष्य राम्रो छ भन्नु पनि त छैन नि। सकेसम्म त गीत सङ्गीतमा केही गरौँ भनेर जुधिराखेका छौँ सबै कलाकारहरू। हुँदै नभएपछि त बाटो त तय गर्नुपर्छ, खानु पर्यो, पापी पेट पाल्न पर्यो कि। त्यो पापी पेट पाल्नको लागि लास्टमा जाने भनेको सबै विदेश नै हो। यो सम्पत्ति नै मेरो सम्पत्ति हो, यो साझा हो, हामी सबै परिवारको साझा हो।
होइन होइन।
अब भ्याएसम्म भाइको बुटिकमा आएर मलाई पनि केही कामहरू सिकाउँ, समय दिउँ भन्ने लागिरहेछ। त्यो अवश्य हुन्छ मेरो तर्फबाट। अहिले त्यस्तो सोचाइ चाहिँ केही पनि छैन।
6 महिनाको युकेको कार्यक्रमको बसाइ पश्चात चाहिँ फेरि दिदी नेपाल फर्किसक्नु भएको छ। फेरि पनि दिदीले हामीले चाहिँ लोकदोहोरी साङ्गीतिक क्षेत्रमा फेरि देख्न पाउँछौँ, फेरि त्यही रेजिना परियार भनेर रेजिना दिदीको आवाज सुन्न पाउँछौँ। दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद बहिनी लगायत सम्पूर्ण मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अब युकेकै कुरा गरौँ होइन, 5.5 महिना तपाईँको बसाइ रह्यो भनौँ, कार्यक्रम कस्तो रह्यो हजुरको?
हजुर, कार्यक्रम सोचेभन्दा राम्रो भयो। त्यही नै हो, पहिलोपटक बेलायतको साङ्गीतिक यात्रामा मैले धेरै चिज कमाएँ, एकदमै राम्रो भयो।
फ्यान्सहरू चाहिँ कस्तो कस्तो पाउनुभयो तपाईँले?
त्यहाँ युकेमा सबै लोकसङ्गीत प्रेमी पाहुनाहरू नै हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। प्रायःजसो चाहिँ मेरो बुझाइमा चाहिँ लोकदोहोरीलाई, प्रत्यक्ष लोकदोहोरीलाई अत्यन्तै माया गर्नुहुने, विशेष गरी बेलायतमा चाहिँ अलि बुढाबुढी आमा बुवाहरू धेरै हुनुहुन्छ। बुढाबुढी आमा बुवालाई चाहिँ लाइभ दोहोरी असाध्यै मनपर्ने भएको कारणले लोकदोहोरीको फ्यान चाहिँ धेरै हुनुहुन्छ युकेमा।
कलाकारहरू पनि टन्नै हुनुहुन्छ युकेमा है, भ्याइ नभ्याइ भनौँ न कार्यक्रमको लागि। अब को कलाकारलाई चाहिँ बोलाउने कार्यक्रममा भन्ने पनि हुन्छ एउटा कलाकार पनि हुन त कति फर्किसक्नु भयो, कति अझै जाँदै हुनुहुन्छ, कति उतै हुनुहुन्छ भनौँ न। यस्तो छ, बेलायत आफै पनि ठुलो देश हो। अब त्यहाँ धेरै नै नेपालीहरू हुनुहुन्छ। कलाकार आउने जाने क्रम बेलायतमा जहिले पनि चलिरहन्छ, पानी पँधेरो जस्तै हो। सबै कलाकारलाई उत्तिकै माया सम्मान दिनुहुन्छ। एकदमै अब नेपाल आइसके पछाडि एकदमै धेरै मिस पनि हुन्छ कार्यक्रमहरू, त्यहाँ तपाईँलाई माया गर्ने तपाईँको फ्यान्सहरू पनि होइन।
हजुर हजुर।
यहाँ जब तपाईँ नेपालमा आइसके पछाडि चाहिँ के कुरा चाहिँ एकदम मिस भयो भनौँ न?
बेलायतमा बस्दाखेरि मैले धेरै चिज कमाएँ भने नि त, पैसा कमाउनु मात्रै ठुलो होइन, दर्शक कमाएँ, विभिन्न सङ्घ संस्थासँग जोडिन पाएँ, अझै मलाई अघि बढ्नको लागि राम्रा राम्रा व्यक्तित्वहरूको साथ सपोर्ट आशीर्वाद पाएँ। त्यही नै हो, युके धेरै मिस भइरहेछ।
बेलायत जस्तो देशमा बस्न पाउनु त सौभाग्यको कुरा हो, तर हामी कलाकार भएको नाताले हामी त्यति लङ टाइम बस्न हुँदैन पनि। फेरि पनि आउनेछु बेलायतमा। यहाँहरूलाई नचाएर हँसाएर धोको पुगेकै छैन। यहाँहरूको मायाको सधैँ म ऋणी हुनेछु। फेरि समयले कुनै समय त्यसरी नै साङ्गीतिक माहौल जुर्यो भने म बेलायत पक्कै आउनेछु। धेरै मिस भइरहेछ यहाँहरूको माया, साथ सपोर्ट मेरो तन मनमा बसिराखेको छ।
ओके, हजुर यहाँबाट जब कार्यक्रमको लागि बेलायत जानुभयो कतिको धेरै मिस भयो भनौँ न, अब इन्डस्ट्री कतिको मिस भयो, घर फ्यामिली कतिको मिस भयो, अलिकति केही न केही फरक त पाउनुभयो तपाईँले?
हजुर, अवश्य पनि त्यो त भइहाल्छ नि, आफ्नो देश र विदेशमा फरक त छ। सुरु सुरुमा त म धेरै नै आत्तिएँ, त्यो जो कोहीलाई पनि हुन्छ, हताश हुन्छ, घर परिवार अब आफ्नो कर्म गीत सङ्गीत छोडेर जाँदाखेरि कता कता के छुटे जस्तो त त्यो फिल भएको थियो। तर पनि 6 महिनाको बसाइमा बसिराख्दाखेरि मैले जति पनि कार्यक्रम गरेँ, दर्शक कमाएँ, जहाँ बसेँ त्यहीँको माया भन्छन् नि, आउने बेलामा फेरि माया बेलायतको त्यत्तिकै मनमा थियो। त्यस्तै हुँदो रहेछ।
फ्यामिली कतिको कतिको धेरै मिस हुने रहेछ। हुन त हजुर 5.5 महिनाको बसाइको लागि जानुभएको होइन, तर इम्पोर्टेन्ट भनेको त आफ्नो फ्यामिली पनि हुन्छ।
हजुर
छोरालाई कति सम्झिनु भयो, बाबामम्मीलाई कतिको सम्झिनु भयो होइन, अरू कुरा त यहाँ जोड्न बाँकी नै छ, कहाँसम्म पनि थाहा छ दर्शकहरूलाई होइन।
हजुर। मैले अघि नै भनिसकेँ, घर परिवार जति हामी टाढा भइन्छ त्यति झन् मिस हुन्छ। नजिक हुँदा त अब आँखा वरिपरि काख वरिपरि सबैजना हुनुहुन्छ होइन, जति टाढा भयो त्यति याद आउँदो रहेछ।
झन् धेरै महत्त्व बढ्दो रहेछ भन्ने महसुस गर्नुभयो?
त्यो मैले फिल गरेँ। अवश्य पनि म यति लामो समय विदेशको यात्रामा कहिले पनि बसेको थिइनँ नि त, त्यही भएर पनि यसपालि नौलो अनुभव बटुलेँ मैले। हजुर
ओके, अब युके त गएर आइहाल्नुभयो, अब यस पछाडि चाहिँ अन्त कतै जाने त्यस्तो केही प्लानिङहरू छ कार्यक्रमकै लागि?
हजुर। अब आफ्नो कर्म नै गीत सङ्गीत भइसकेपछि कर्म गर्दै जाँदाखेरि अवश्य पनि बाटो त हिँड्नै पर्ने हुन्छ। कुरा चलिरहेछ, अब त्यो भइसकेपछि फेरि बताउँला, कुराहरू चाहिँ भइरहेछ
रेजिना दिदीको एकदमै धेरै रुचाउनु भएको गीत चाहिँ कुन रह्यो युकेमा?
युकेमा। अब मेरो विशेष गरी त मलाई मेरो अफिसियल गीतले पनि त्यत्तिकै चिन्नुहुन्छ, त्योभन्दा पनि मैले गाएको लाइभ दोहोरीले चाहिँ मलाई धेरै नै माया थुपारेर राखिदिनु भएको रहेछ। त्यो माया मैले टपक्कै टिपेर ल्याएँ बेलायतबाट।
कतिपय फ्यान्सहरू चाहिँ हुन्छ नि, अब पर्दा पछाडि देखिरहेको कलाकारहरूलाई चाहिँ पर्दा अगाडि देखिसके पछाडि चाहिँ यत्तिकै पनि भावुक भएको पनि हामीले देखिरहेको हुन्छौँ होइन, हजुरले पनि त्यस्तो फ्यान्सहरू पाउनुभयो?
हजुर हजुर हजुर। धेरै नै विशेष गरी चाहिँ मलाई भेट्ने बित्तिकै चाहिँ आमाहरूले के भन्नुहुन्थ्यो भने, नानी तिम्रो गीत हेरेर म धेरै पटक रोएको छु भन्नुहुन्थ्यो। बुवाहरूले पनि त्यही भन्नुहुन्थ्यो। म धेरै माया प्रेमको गीतहरू पनि गाउने गर्छु।
बिछोडका
अनि कतिपय दर्शकहरू चाहिँ यस्तो भेटाएँ कि जीवनमा तपाईँले जति मलाई रुवाउनु कसैले भएको छैन, तपाईँले यतिसम्म रुवाइदिनु भयो, तपाईँको गीत हेरेर म यतिसम्म रोएको थिएँ भन्ने दर्शकहरू पनि पाएँ।
त्यहाँ गएर पनि रुवाउनु भयो?
त्यो माया हो, मैले गाएको गीत सङ्गीतप्रतिको माया हो। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि उत्तिकै माया छ, जति मैले त्यहाँ माया पाएँ नेपालबाट यहाँहरूलाई पनि त्यतिकै माया सम्मान छ।
भनेको तपाईँले त्यहाँ गएर पनि तपाईँलाई माया गर्ने दर्शकहरूलाई रुवाउनु भयो।
हजुर। यस्तो हुन्छ, अब त्यहाँ गएर मैले रुने खालको गीत त गाइनँ, किनकि त्यहाँ त रमाइलो गर्न गएको हो। रमाइलो नै भयो, नाचियो गाइयो। मेरा अब राम्रा राम्रा अफिसियल गीतहरू छन् नि, घुम्ती घुम्ती रोड, त्यसै गरी सुन्दर बजार कटेसी कुन्छा।
कतिको क्रेज पाउनुभयो घुम्ती घुम्ती रोडको चाहिँ तपाईँले?
असाध्यै यो गीतको कुरा गरिराख्दाखेरि यी नेपाल रोधीघर, त्यसै गरी राजन छेत्री दाजुलाई धेरै सम्मान छ। जहाँ जाँदा पनि घुम्ती घुम्ती रोड भनेर मलाई पहिले नै हुटिङ आउँथ्यो। त्यो गीतले धेरै नै अगाडि बढ्नको लागि सफलता मिल्यो मलाई। हजुर
अब यहाँ थोरै पारिवारिक कुराहरू पनि जोड्छु म होइन।
हजुर
अब सुमन बुटिक एन्ड कलेक्सनमै छौँ हामी। तपाईँ यो ओपनिङ हुँदाखेरि सम्भवतः तपाईँ युकेमै हुनुहुन्थ्यो, थाहा त थियो तर हजुरलाई होइन, यहाँ कस्तो भने एउटा सरप्राइज जस्तो सुमन बुटिक एन्ड कलेक्सन पनि भयो र सँगै विवाहका कुराहरू पनि आए यहाँ।
हजुर हजुर हजुर।
वैवाहिक जीवनको शुभकामना त अब भाइ बुहारीलाई दिनै पर्ने हुन्छ होइन, अलिकति अझै भाइ बुहारीको लागि केही छ कि भन्नुपर्ने भन्नुपर्ने छ भने पनि भन्दा हुन्छ।
त्यही नै हो। अब म एउटा दिदी भएको कारणले भाइ बुहारीलाई सफल दाम्पत्य जीवनको शुभकामना, जुन व्यवसाय पनि थालिराख्नु भएको छ भाइ बुहारीले। अझै पनि यो व्यवसाय चाहिँ सफल हुँदै जाओस्।
यो अलिकति साटक सुटुक जस्तो पनि हो भन्नुहुन्छ कि होइन? अब कति दर्शकहरूलाई थाहा थिएन होइन, तपाईँलाई चाहिँ थाहा थियो?
हजुर। अब वास्तवमा बिहे भनेको मलाई म आफैलाई पनि तामझाम गरेको चाहिँ मन पर्दैन होइन, त्यो आफ्नो इच्छाको कुरा हुन्छ। आफ्नो इच्छा होला, भाइ बुहारीकै इच्छा होला, त्यो म बोल्न चाहिनँ यसमा, किनकि म बेलायतमा थिएँ, त्यही भएर पनि बुझ्न बाँकी नै छ। भर्खर त आउँदैछु म, यस्तो अप्ठ्यारो क्वेसन नगरिदिनुहोस् न।
भनेको पार्टी खान बाँकी नै छ।
बाँकी नै छ नि त। अब मलाई भन्दा पनि पहिला निम्तो त हजुरलाई नै आउँछ, अनि हजुरलाई नै निम्तो आएको छैन भनेपछि त पक्कै केही न केही छ।
आएन, केही छ सरप्राइज अझ बाँकी नै छ।
अनि हजुर हजुर हजुर, बाँकी नै छ।
ओके, भिनाजु पोर्चुगल हुनुहुन्छ होइन?
हजुर।
अब अस्ति नै भन्नुभएको थियो अब जान्छु होला जस्तो टाइपको कुराहरू त गर्नुभएको थियो। अब केही छ त्यस्तो पोर्चुगल जाने तयारी?
हजुरले धेरै पटक यही प्रश्न गरिराख्नुहुन्छ, मलाई चाहिँ अब चाहिँ जान मन नलागे जस्तो भइसक्यो।
अब चाहिँ
होइन, मैले धेरै ठाउँमा भनिसकेको छु, म एकचोटि न कहीँ न कहीँ त त्यो बाटो मैले अप्नाउनै गर्नुपर्छ।
होइन, फ्यामिली नै उतै सेटल हुने भन्ने त हुन्छ।
हजुर, परिवार नै उता भइसकेपछि म आउने जाने चाहिँ गर्छु, तर चटक्कै गीत सङ्गीत म छोड्दै छोड्दिनँ भनेर मैले बाचा नै गरेको छु नि त, आउने जाने चाहिँ हुन्छ।
यो गीत सङ्गीतको नसा चाहिँ कस्तो रहेछ भनौँ न रेजिना दी, तपाईँ आधुनिक बेस पनि उत्तिकै मिठो गाउनुहुन्छ, लोकदोहोरी पनि उत्तिकै मिठो गाउनुहुन्छ होइन? एउटा नसा पनि भनिन्छ नि त। हजुरको सङ्घर्षको कुरा गर्दा त यो 21-22 वर्ष पछाडिको सफलता हो भनेर हजुरले कतिपटक पनि भन्नुभएको छ होइन?
गीत सङ्गीत नसा नै हो, जसले कि गीतले बिरामीलाई पनि निरोगी बनाइदिन्छ, हरेक चिजको औषधि हो भन्छु है म चाहिँ गीत सङ्गीत। तर मेरो चाहिँ यो कर्म हो, मेरो लक्ष्य हो, लक्ष्यमा हिँडिराखेको छु। गीत सङ्गीतको धेरै परिपूरक नामहरू छन्, जसरी बुझ्दा पनि हुन्छ, तर मेरो चाहिँ यो एउटा कर्म हो, कर्म गरिराखेको छु।
भेना नेपाल आउनुभयो, अब ठ्याक्कै श्रीमान श्रीमतीको दोहोरी पनि हेर्न पाएको हो हामीले, तर खासै भेटघाट त्यति राम्रोसँग चाहिँ गर्न पाइएन।
हजुर।
हुन त हजुरले चिनाइराख्नु भएको हो भेना पनि एउटा कलाकार हुनुहुन्छ भनेर होइन? अब अझै छुट्टै तरिकाले आउने प्रि प्लान चाहिँ छ कि छैन यहाँहरूको?
यस्तो त्यति बेला अपरझट आउनुभएको हो, केही पारिवारिक हाम्रो सरसल्लाह भएको केही कामले नै अपरझट आउनुभएको थियो, मात्र 25 दिनको छुट्टी थियो। त्यही भएर पनि अलिकति परिवारसँग पनि खुलेर हामी भेटघाट गर्न पाएनौँ, समय छोटो भएको कारणले। अब छिटै नै आउनुहुन्छ कि मेसो मिलाउँदै हुनुहुन्छ।
के हजुर आफै जाने हो?
अब त्यो समयले नै बताउँछ। मलाई मेरो हातमा केही पनि छैन कि जे गर्छ समयले गर्छ, होइन र? हो।
गीत सङ्गीत अब भनौँ न, अब हजुर पोर्चुगलै जानुभयो भने पनि त यो 5.5 महिना हजुरले अब दोहोरीहरू गाउन नपाउँदा पनि के भयो किन यस्तो भन्ने त भइ नै हाल्छ होइन? तर सक्छु होला र जस्तो लाग्छ हजुरलाई अलिकति टाढा रहन गीत सङ्गीतको यात्राबाट?
मैले आज मात्रै होइन, पटक पटक भनिराखेको हुन्छु, गीत सङ्गीत मेरो एउटा कर्म हो, त्यो कर्म मेरो।
भनेको यसरी भनेको जसरी अहिले हजुरले टाइम दिनुभएको छ त्यसरी त हजुरले टाइम दिन पाउनुहुन्न नि त।
हजुर। पोर्चुगल गइसकेपछि त्यो त्यति बेला नै थाहा हुन्छ। मेरो इच्छा चाहिँ मलाई त्यहाँ बस्ने छैन, किनकि मेरो परिवारै त्यता भएको कारणले कहिलेकाहीँ आउने जाने त गर्छु, तर गीत सङ्गीतलाई म माया मार्नै सक्दिनँ। जबसम्म मेरो आवाजले, मेरो दिमागले मलाई साथ दिन्छ, त्यो समयसम्म म गीत सङ्गीतसँगै यात्रा गरिरहेको हुन्छु।
जस्तो दिदी अब परिवार छुट्टा छुट्टै हुनुहुन्छ, छुट्टा छुट्टै बस्नु भएको छ।
हजुर हजुर
पोर्चुगल र नेपाल त धेरै सात समुद्र पारी जस्तै होइन।
हजुर।
यो कस्तो हुँदो रहेछ परिवार छोड्दाखेरि, तीमाथि आफ्नो श्रीमान हो कि एउटा भनौँ न जिन्दगीको अन्तिम पलसम्म सँगै हुनुपर्ने मान्छे नि अहिले छुट्टिएर बस्नु परेको छ अथवा काम विशेषले छुट्टिनु परेको छ। यो फिल कतिको गर्नुहुन्छ, सँगै हुनुपर्ने हो खासमा, किन हुनुहुन्न?
त्यो मेरो मात्रै समस्या होइन, अहिले देशमा सबैको घर घरको कहानी जस्तो बनेको छ। अब परिवार छुट्टिँदाको पीडा त मैले भोगिसकेको छु, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। सकेसम्म मेरो श्रीमान मात्रै होइन कि कोही नेपाली पनि विदेशको दासी बन्न नपरे हुन्थ्यो जस्तो त लाग्छ। त्यही नै हो, नमिठो अनुभव हुन्छ।
तिमीमाथि एउटा कलाकार भएपछि तिमीमाथि गायिका सबै दर्शकहरूले रुचाउनु पर्ने, उसो त एउटा युवा चाहिँ देशमै बसोस् भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँ त देशकै गहना बाहिर जाँदै हुनुहुन्छ, जानुपर्ने अवस्था छ होइन, छुट्टिनु परेको छ।
होइन नि,
कता कता बुझिन्छ कि रेजिना अब चाहिँ नेपाल छोडेर जाँदै हुनुहुन्छ, तपाईँले नभने पनि त्यो बुझ्न सकिन्छ होइन।
गीत सङ्गीतलाई कतिको मिस गर्नुहुन्छ त्यहाँ पुगेपछि चाहिँ?
त्यसरी मलाई धपाउन नखोज्नुहोस् है, म जाँदिनँ।
दबाउन खोजेको होइन। ओके।
मैले भनिसकेको छु, मलाई धपाउन नखोज्नुहोस्, म जाँदिनँ पनि। कहिलेकाहीँ आउने जाने हुन्छ, त्यति नै हो। अब उहाँ गइसकेपछि त गीत सङ्गीत कतिको मिस हुन्छ त, मैले 6 महिनाको बसाइमा गरिसकेँ त। कतिपटक रोएँ उहाँ बसेर, गीत सङ्गीत सम्झेँ, परिवार सम्झेँ, हरेक कुरा सम्झना आउँछ प्रवासमा हुँदा।
कुनै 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 क्षण बन्छ नि, जस्तो श्रीमान साथमा हुनुपर्ने त्यस्तो कुनै क्षण बन्छ क्या, कुनै पनि पलमा हुन्छ।
हजुर।
काम विशेषले कारणले गर्दा त्यति धेरै फिल नभए तापनि कुनै कुनै यस्तो क्षण बन्छ कि श्रीमानसँगै भइदिएको भए कास यस्तो मोमेन्ट आउँदैन थियो होला अथवा यो क्षण आउँदैन थियो होला भन्ने लाग्छ। तपाईँ त्यस्तो बेलामा त्यस्तो पलमा श्रीमान सम्झेर रुनु परेको छ?
साँच्चीकै श्रीमान त्यसै बनेको छैन, शिरको मान हुनुहुन्छ श्रीमान भनेको। हरेक चिजमा श्रीमानको आवश्यक हुन्छ, तर कहिलेकाहीँ आवश्यक हुँदाहुँदै पनि समयले छुट्न बाध्य गराउँछ। त्यही नै हो, अब हरेक चिजमा अभाव त खड्किन्छ, अब अभाव खड्केर के गर्नु, बाध्यता छ।
अब करिब करिब अन्त्यमा छौँ, व्यस्त हुनुहुन्छ, धेरै समय लिँदैनौँ। यो एउटा कलाकार भएपछि वैदेशिक विदेशको यात्रा भनौँ अथवा विदेशको जीवन जिउनु पर्ने पछिल्लो समयमा देखिँदै आएको छ।
हजुर
अधिकांश कलाकारहरू वैदेशिक क्षेत्रमै लाग्नु भएको छ।
हजुर।
कलाकारहरू विदेश भाँसिनुमा कसलाई दोष दिनुहुन्छ तपाईँ?
अब त्यो मैले भन्नभन्दा पनि हाम्रो देशको स्थिति नै त्यस्तै छ, कलाकार मात्र होइन कि सबै जनताको स्थिति नै त्यस्तै छ। अब गीत सङ्गीतमा सबै कलाकारको भविष्य राम्रो छ भन्नु पनि त छैन नि। सकेसम्म त गीत सङ्गीतमा केही गरौँ भनेर जुधिराखेका छौँ सबै कलाकारहरू। हुँदै नभएपछि त बाटो त तय गर्नुपर्छ, खानु पर्यो, पापी पेट पाल्न पर्यो कि त्यो पापी पेट पाल्नको लागि लास्टमा जाने भनेको सबै विदेश नै हो।
अब भाइ बुहारीको यति ठुलो बिजनेस हुँदै गर्दाखेरि चाहिँ दाइले अब युकेबाट आउने बित्तिकै यो एउटा बिजनेस खोल्नुभयो भन्दै गर्दाखेरि चाहिँ रेजिना दिदीले पनि त्यस्तो केही प्लानहरू गर्नुभएको छ कि छैन, केही सोच्नु भएको छ?
हजुर हजुर। भाइको सम्पत्ति नै मेरो सम्पत्ति हो, यो साझा हो, हामी सबै परिवारको साझा हो।
होइन होइन।
अब भ्याएसम्म भाइको बुटिकमा आएर मलाई पनि केही कामहरू सिकौँ, समय दिउँ भन्ने लागिरहेछ, त्यो अवश्य हुन्छ मेरो तर्फबाट। अहिले त्यस्तो सोचाइ चाहिँ केही पनि छैन।
ओके, गीत त सुन्नै पर्छ हजुरको,
हजुर, धन्यवाद। गीत भनिहाल्नुभयो। त्योभन्दा पहिला चाहिँ मैले बेलायतमा धेरै सम्झिनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ, थोरै समय लिएँ मैले।
किनभने धेरै भयो नि त हजुरको आवाज सुन्न नपाएको हामीले यसरी प्रत्यक्ष। हुन्छ हुन्छ,
यति बेला चाहिँ बेलायतको 6 महिने बसाइमा मलाई धेरै सङ्घ संस्था र थुप्रै थुप्रै कार्यक्रम मिलाइदिनु हुने व्यक्तित्वहरूलाई मैले एकमुष्ट तरिकाले धन्यवाद दिन्छु। विशेष गरी बेलायत चाहिँ म गोर्खा जिल्ला युके समाजबाट बेलायत पुगेको थिएँ। सर्वप्रथम गोर्खा जिल्ला समाजको अध्यक्ष आदरणीय दाजु हेम गुरुङ, उपाध्यक्ष टकमाया गुरुङ लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी युकेमा रहेर पनि थुप्रै सङ्घ संस्थाले मलाई साथ सपोर्ट दिनुभयो। यति बेला सम्झन पर्दाखेरि सृजनशील समाज युकेको अध्यक्ष आदरणीय नुनमाया नौभाग्य लगायत शेरबहादुर सुनार, गणेश सुनार लगायत सम्पूर्ण कार्य समितिमा रहनुहुने व्यक्तित्वहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बागलुङ समाजको अध्यक्ष आदरणीय दिदी छविमाया पुन दिदी, जसले मलाई धेरै साथ सपोर्ट गर्नुभयो युकेमा रहँदा, सम्पूर्ण टिमलाई युके बागलुङ समाज युके टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी गुल्मी समाजको अध्यक्ष आदरणीय रुद्र थापा, सचिव अब सम्झेँ बिर्सेँ मैले नाम नै, के अरे यो नाम लिन भयो नि झ्याउ हुन्छ कि फेरि।
सबैको नाम याद गरेर भयो भयो
ल ल है त, जोड्नु फेरि कटिङमा एकदम ध्यान दिनु है।
हुन्छ क्या।
कट भइसक्यो।
त्यसै गरी गुल्मी समाजको अध्यक्ष आदरणीय रुद्र थापा, सचिव वीरबलाल दाजु लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। गलकोट समाजको अध्यक्ष चन्द्र साहानी दाजु लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई जति पनि युकेमा रहँदा गाउँले पार्टी, गाउँले भेला पार्टी, त्यसै गरी सानो सानो थुप्रै जति पनि मैले लगभग 40 भन्दा बढी कार्यक्रमहरू गरेँ। सबैको नाम छुट्न सक्छ, यसको लागि क्षमा प्रार्थी छु। लमजुङ जिल्ला समाज युकेको पनि मैले कार्यक्रम गर्न सौभाग्य जुर्यो त्यति बेला। अध्यक्ष आदरणीय दाजु दल गुरुङ दाजु लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी इलम पोखरी समाज युकेको अध्यक्ष आदरणीय प्रभु गुरुङ दाजु लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। सिङ्गुले मामा, त्यसै गरी हर्क गुरुङ मामा लगायत मलाई थुप्रै व्यक्तित्वहरूले यति साथ सपोर्ट दिनुभयो। नाम छुट्न सक्छ, मैले क्षमा मागिसकेको छु, हतार हतार पनि भइरहेछ। त्यसै गरी मलाई साथ सपोर्ट गर्नुहुने व्यक्तित्वहरू त थुप्रै थुप्रै हुनुहुन्छ। दिलराज गुरुङ दाई, कमल कोने गुरुङ दाई, सूर्य गुरुङ दाई लगायत सहारा युके समाजलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विमल गुरुङ दाई र त्यसै गरी मैले केही समय ठमेल रोदी घरमा पनि काम गर्ने एउटा माहौल बनेको थियो। ठमेल रोदी घरको सञ्चालक आदरणीय दाजु नवीन मल्ल र लोकदोहोरी गायक मनसुदन थापा दाजुलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले जति पनि नाम छुटाउन पुगेछु भने यहाँले मलाई क्षमा प्रार्थी दिनुहोला। पर्त दर्जी दाजु लगायत दाजुसँग जोडिनुहुने सम्पूर्ण टिम सुनगाबा टिमलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै गीत नै सुनाउँछु।
गीत। ओके,
बोल्दा बोल्दै कतै त्रुटि हुनसक्छ, यहाँले मिलाएर सुनिदिनु होला। मलाई आशा छ कहिलेकाहीँ बोलाइमा त्रुटि हुनसक्छ, यहाँले बुझिदिनुहुन्छ। मैले नाम चाहेर पनि छुटाएको होइन, त्यो छुट्न पुग्यो भने यहाँहरूकै चेली सम्झेर मलाई माफी दिनुहुन्छ भन्ने आशा गरेकी छु। अब भने गीतै गाउँ है त, रामसीता नै गाउँछु है।
आरामसित।
बेलायतको माया पाए, आफ्नै नेपाल फर्किआए। बेलायतमा माया पाए, आफ्नै नेपाल फर्किआए। राम सीता जोडिए म तिम्रै नामसित, जोडिए म तिम्रै नामसित। यो के भन्ने देशै राम्रो, नेपाली पनि यसै राम्रो। यो के भन्ने देशै राम्रो, नेपाली पनि यसै राम्रो। राम सीता जोडिए म तिम्रै नामसित, कसम जोडिए म तिम्रै नामसित।
Thank you so much the.
धन्यवाद। त्यसै गरी मलाई विशेष गरी बेलायतमा रेजिना परियार चाहिँ आउनुपर्छ साङ्गीतिक प्रस्तुतिको लागि भनेर धेरै साथ सपोर्ट गर्नुहुने मेरो गाउँले दाजु नै हुनुहुन्छ, आदरणीय दाजु गणेश गुरुङ दाजुलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। राजकुमार दाई, धन गुरुङ दाई लगायत सचिव हाम्रो गौतम गुरुङ लगायत सम्पूर्ण गोर्खा समाजमा जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई एकमुष्ट तरिकाले सम्मान व्यक्त गर्न चाहन्छु। र फेरि पनि मैले 40 भन्दा बढी कार्यक्रम गर्ने सौभाग्य पाएँ बेलायतमा। जति पनि यहाँहरूले मलाई माया गरेर त्यति राम्रो राम्रो कार्यक्रम दिलाइदिनु भयो, सबैलाई एकमुष्ट तरिकाले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके दिदी, अब यत्रो बेलायतको होइन वैदेशिक कार्यक्रम गरेर आउनुभएको छ, एउटा दर्शकहरू एउटा क्वेसन आउन सक्छ क्या, यत्रो दिन 6 महिना बस्नुभएको छ, गायिकाको कमाइ चाहिँ कति हुँदो रहेछ, कति दिँदा रहेछ नि त्यहाँका आयोजकहरूले भन्ने हुन्छ क्या, कति कमाउनु हो दिदी?
हजुर हजुर हजुर। मैले पैसा भन्दा पनि बेलायतमा धेरै नेपाली दर्शकहरूको माया कमाएँ। पैसाले त मानिसलाई कहिले पुग्छ र, मनुष्य भनेकै असन्तुष्टि जातिमा पर्ने हो रे के जहिले पनि। त्यसैले म पैसाको पछाडि नलागिकन मैले जति कमाएँ जे कमाएँ बेलायतमा सम्पूर्ण नेपालीको माया कमाएँ। बेलायतको 5.5 महिनाको साङ्गीतिक यात्रामा मलाई मिडिया तर्फबाट गोर्खा मिडिया र आदरणीय दाजु मिलन तमु दाजुले धेरै साथ सपोर्ट गर्नुभयो। दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र मैले गाउँले पार्टी, नम्बरी पार्टी, त्यसै गरी विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने क्रममा तनहुँ समाजमा पनि आबद्ध हुन पाएको थिएँ। तनहुँ समाजको अध्यक्ष आदरणीय दाजु केशर राणा दाजु लगायत रुख आले दाजु र सम्पूर्ण कार्य समितिमा रहनुहुने विशिष्ट व्यक्तित्वहरूलाई पनि एकमुष्ट तरिकाले सम्मान व्यक्त गर्न चाहन्छु। र बेलायत रहँदाखेरि यहाँहरूले दिनुभएको मायाको म सदैव ऋणी हुनेछु। यदि कहीँ कतै मैले भुलचुक यहाँहरूको नाम छुटाउन पुगेकी छु, त्यो मैले पनि महसुस गरिराखेकी छु। यसमा म फेरि पनि क्षमा प्रार्थी छु। र मेरो विदाई कार्यक्रममा आफ्नो व्यस्त समय छुट्याएर पाल्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया सदैव मेरो तन मनमा रहिरहनेछ। सबैलाई एकमुष्ट तरिकाले फेरि धन्यवाद छ। यस्तै माया फेरि पनि पाइराखौँ। धन्यवाद।